नमस्ते, म फेरि एउटा भिडियो बनाउन आएको छु तपाईँहरूको माझमा। जतिजनाले सहयोगी मनहरूले सहयोग गर्नुभएको थियो, हाम्रो चाहिँ अहिलेसम्म 32,000 उठेको छ। अनि मेरो श्रीमानलाई चाहिँ यहाँ उपचार हुँदैन, इन्डिया लानुपर्छ भनेर डक्टरले भन्नुभएको छ। यहाँ हामीले चेक गर्दाखेरि चाहिँ अनि उहाँलाई चाहिँ अहिले इन्डिया लानलाई र उहाँको उपचार गर्नको लागि चाहिँ हामीलाई टोटलीमा 7 लाख जति रकम त्यति लाग्छ होला, त्यति लाग्छ भनेर डक्टरले भन्नुभएको छ। यहाँ यो उपचार चाहिँ एकदमै महँगो हुन्छ, उहाँ इन्डिया लग्यो भने चाहिँ उहाँलाई चाहिँ पिसो हुन्छ भनेर भन्नुभएको छ। यो भिडियो हेरेर सक्दो सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला। अनि मेरो श्रीमानलाई चाहिँ इन्डियासम्म पुऱ्याएर चाहिँ बचाउन सक्छु कि भन्ने आशाले हजुरहरूसँग यो भिडियो बनाएर हालेकी छु। हाम्रो सतीश सरद्वारा चाहिँ यो भिडियोहरू पठाइरहनु भएको छ। उहाँले जति सहयोगहरू उठाएर दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो भिडियो हेरेर चाहिँ हजुरहरूको मन खोलेर चाहिँ अलिअलि सहयोग गरिदिनु होला। अनि हजुरहरूको थोरै थोरै सहयोगले चाहिँ कसैको जीवन बाँच्छ भने यति सहयोग गरेर मेरो श्रीमानलाई बचाइदिनु होला भनेर म भन्न चाहन्छु हजुरहरूलाई। यो भिडियो हेरेर सक्दो लाइक, सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। उहाँलाई चाहिँ इन्डिया लगेर चाहिँ बचाउन सक्छु कि भन्ने एउटा आशा छ। किनभने यस्तो उमेरमा अहिले यस्तो अवस्था भएर बस्नु पर्दाखेरि धेरै गाह्रो भएको छ। घरमा पनि अब काम गर्ने मान्छे नै उहाँ नै हुनुहुन्छ, केही गर्न सक्नुहुन्न। उहाँलाई खानादेखिको लिएर सबै थोक आफैले गरिदिनु पर्ने हुन्छ। बाहिर फेरो काम गर्न पनि आफूले त्यति साह्रो काम गर्नलाई पनि पाइरहेको छैन। त्यही भएर धेरै गाह्रो छ। अनि खानालाई जुटाउनलाई त धेरै मुस्किल छ मलाई भने, उहाँलाई इन्डियासम्म पुऱ्याउन झन् एकदमै मुस्किल छ। हजुरहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, नमस्ते।